दर्शकवृन्द, ऊ त्यो कुर्सीमा को बस्छ होला? यो हो सभामुखको कुर्सी। दर्शकवृन्द, यो कुर्सीबाट सुरुवातमा को बोल्छ होला? यो हो प्रधानमन्त्री, मन्त्रीदेखि सांसदहरू बोल्ने कक्ष। र यतापट्टि यो वारपार सांसदहरूले शपथ लिने र बस्ने कुर्सी इन्स्टल हुने ठाउँ
अहिलेको संसदको संरचना हेऱ्यो भने त्यसमा इन्जिनियरिङ ब्याकग्राउन्डका धेरैजना इन्जिनियरहरू यो संसदमा सांसदको रूपमा प्रवेश गर्दै हुनुहुन्छ।
हो।
अब चाहिँ हामीले यो निर्माण क्षेत्रमा, यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा होइन, यो सेक्टर चाहिँ बुझ्नुहुन्छ कि भन्ने चाहिँ लागेको छ।
दर्शकवृन्द, सिंहदरबारभित्र निर्माणाधीन रहेको संसद भवनको मुख्य गेट हो यो। यहाँभित्र प्रवेश गरिसकेपछि अब आउने नयाँ सांसदहरूको शपथ ग्रहणको हल तयार हुँदैछ। अहिलेको अवस्था हेर्दा इन्जिनियर ब्याकग्राउन्डकै व्यक्तित्व प्रधानमन्त्रीको रूपमा अब बालेन शाहज्यू लगभग हुनुहुन्छ भनिसकेपछि उहाँले काठमाडौँ महानगरको पनि नेतृत्व गरिसक्नु भएको छ भनेपछि आशा बढी छ होला होइन तपाईँहरू?
एकदमै आशा भरोसा छ।
हजुर।
अब चाहिँ देशले फड्को मार्छ भन्ने चाहिँ एउटा आम जनमानसमा एउटा अपेक्षा छ।
अब यिनीहरूले नयाँहरूले कस्तो नीति निर्माण बनाउँछन्, यही हलबाट बनाउनेछन्।
यो त हाम्रो लागि पनि एकदमै अपर्च्युनिटी हो भन्छु म चाहिँ, किनभने राजनीतिमा अब अहिले चाहिँ युवा वर्गको पहुँच भएको छ।
हजुर।
योभन्दा अगाडि हामीले युवाहरूलाई चाहिँ यसरी कहिले पनि राजनीतिमा यो रूपमा आएको देखेका छैनौँ।
हो
अब चाहिँ नीति निर्माण गर्ने तहमा युवाहरूको संलग्नता भएको छ।
हो। नमस्कार, म कृष्ण कटेल। फागुन 21 गते भएको निर्वाचनबाट निर्वाचित सांसदहरूले यही हलबाट शपथ लिँदै हुनुहुन्छ। यही हलमा अहिले कुर्सी इन्स्टल गर्ने काम भइरहेको छ।
अहिलेको यो हामीले तयार गर्दै गरेको हल अब 3 दिन 4 दिनमा तयार हुन्छ।
दर्शकवृन्द, यही हलमा नयाँ सांसदहरू आइरहेका छन्। एकदमै युवा सांसदहरू निर्वाचित भएको यो ताका रवि लामिछाने, बालेन शाहदेखि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित जति सांसदहरू छन्, अरू राजनैतिक पार्टीबाट निर्वाचित जति सांसदहरू छन्, उनीहरूले लिने शपथ लिने यो ठाउँ अहिले तयारी भइरहेको छ।
विगतमा खरिद ऐनमा भएका कतिपय प्रावधानहरूको कारणले गर्दा हामीले समयमा निर्माण गर्न नसकेको, हामीले खालि निर्माण व्यवसायलाई मात्र दोष दिन्छौँ अथवा चाहिँ कार्यालयलाई मात्र दोष दिन्छौँ, कर्मचारी तन्त्रलाई दोष दिन्छौँ होइन। तर यसभित्र रहेका अन्तर्निहित विषयवस्तुलाई, जुन नीतिगत समस्याहरूलाई त्यो चाहिँ सुल्झाउनेतर्फ यो विगतमा चाहिँ त्यति धेरै प्रयास भएको हामी देख्दैनौँ। अब चाहिँ त्यस्तो नहोला भन्ने चाहिँ एउटा आशा चाहिँ जगाएको छ।
आशा एकदमै। हामीले सिंहदरबारभित्रको यो क्षेत्र जहाँ चाहिँ विगतमा पुतली बगैँचा थियो, नेपाली सेनाको एउटा शक्ति पनि यहाँ बसिरहेको थियो, यति ठुलो क्षेत्रफलमा 156 रोपनी क्षेत्रफलमा विभिन्न संरचनाहरू बनाइएको छ। विशेष गरी संसद भवनकै लागि, संसदीय काम कारबाहीकै लागि बनाइएको यो सारा क्षेत्रफलको दृश्य देख्न सक्नुहुन्छ। अब यो भित्रपट्टि जुन तयार गर्दै हुनुहुन्छ यहाँहरूले, शपथको लागि हुनसक्छ यो हल, यो अहिले जुन संरचनाहरू राखिन्छ त्यो स्थायी हो कि अस्थायी हो सर?
यो अहिले बनाएको अस्थायी हो। यो चाहिँ मल्टिपर्पज हल हो, पछि गएर यो ठाउँमा अरू नै प्रयोजनमा आउँछ यो चाहिँ।
ए,
अब अहिलेलाई चाहिँ तत्कालीन रूपमा हामीलाई तत्कालै हल आवश्यक भएको कारणले गर्दा यसमा चाहिँ एउटा वैकल्पिक व्यवस्था गरेको।
गर्दै हुनुहुन्छ।
तर यति भन्दैकन
पछि सभामुखको डायस र सांसदहरू बस्ने कुर्सी त्यही चाहिँ हुँदैन?
त्यही हुँदैन, त्यसको त्यो हुँदैन, त्यो सबै फरक हुन्छ।
ए, छुट्टै हल बन्छ,
यो टेबल, यो कुर्सी सबै यही हलको अरू ठाउँमा प्रयोग गर्ने गरी तयार भएको चिजलाई नै अहिले हामीले यहाँ प्रयोग गर्न लागेको। यो सबै चिज फरक हुन्छ। मुख्य हलमा पछि हाम्रो सञ्चालन हुने प्रतिनिधि सभा, राष्ट्रिय सभामा छुट्टै टेबल कुर्सी, छुट्टै सभामुखको अगाडिको डायसहरू, त्यो सबै कुरा फरकै छ, छुट।
फरक हुन्छ। यो निर्माणको अन्तिम चरणमा छ। यद्यपि शपथ लिनुपर्ने समय नजिकै सकिएको छ। अब समानुपातिकको मतगणना सकिएको छ। निर्वाचन आयोगले समानुपातिकको सम्पूर्ण विवरण तयार गरिसकेर राष्ट्रपति कार्यालयमा पत्र पठाउँछ र राष्ट्रपति कार्यालयले सरकार गठनको लागि आह्वान गर्छ। त्यसपछि सांसदहरूले शपथ खानुपर्छ, सरकार गठन गर्नुपर्छ, अब नियमित काम कारबाही अगाडि बढ्नुपर्छ। यो अर्थमा अब ढिलो गर्ने अवस्था छैन। संसद भवन निर्माण गर्ने निर्माण कम्पनी लगायत जुन भवन विभाग लगायत सम्पूर्ण निकायहरू यति बेला अहोरात्र खटिएका छन्। यति बेला हामीसँग सहरी विकास तथा भवन विभागका विभाग उपमहानिर्देशक हुनुहुन्छ रोशन श्रेष्ठ सर। सर नमस्ते। हजुर, अलिकति शुभारम्भमा मैले क्वेसन के गर्न मन लाग्यो भने भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो नि, त्योभन्दा अगाडि त यहाँहरूको प्रायोरिटी अथवा यहाँहरूको यो जुन संसद भवन सक्नुपर्छ भन्ने चाहिँ 84को टार्गेट थियो होला सायद, किनभने त्यति बेला बस्ने संसदलाई, नियमित आउने संसदलाई स्वागत गर्ने तरिकाले जाने थियो कि अहिले अकस्मात हठात तपाईँहरूले मेहनत गर्नुपर्ने अवस्था के हो खास?
नमस्ते।
होइन, 84को त टार्गेट होइन, त्यो टार्गेट त अलि अगाडि नै सकौँ भन्ने नै हो।
हजुर
तर अब परिस्थितिले गर्दा झनै चटारो बढेको मात्रै हो अहिले।
हजुर
हाम्रो यो संसद भवन त्यो बेला हामीले निर्माण गरेको 2076 सालमा निर्माण गर्न सुरु गरेको, 3 वर्षको समयावधि दिएर, तर काम गर्दै जाँदाखेरि समय अलिकति बढी लाग्न गएको चाहिँ यथार्थ कुरा नै हो।
हजुर,
तर त्यसका पनि फेरि विविध पाटोहरू छ, त्यसलाई केलाएर हेर्नुपर्ने हुन्छ। खालि समय यति मात्रै भन्यो भने इन्फर्मेसन चाहिँ अलिकति अधुरो हुन्छ।
अधुरो हुन्छ। मलाई याद छ सर, 2076 सालमा त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो र त्यति बेला चाहिँ उहाँले भन्नुहुन्थ्यो 76 साल भनेपछि 79 सालको मङ्सिरमा भएको निर्वाचनबाट आउने जनप्रतिनिधिहरूलाई स्वागत गर्ने गरी बनाइनेछ भन्ने उहाँको भाषणमै थियो।
हो, हामीले टार्गेट त्यही राखेर गरेको, तर सुरुमा यो भवन हामीले ठेक्का लगाएर निर्माण कार्य सुरु गर्दै गर्दा यो ठाउँ के थियो भन्ने कुरा पनि भुल्नु हुँदैन।
हो
यो जुन ठाउँमा आज हामी उभिरहेका छौँ, यो भवन बनेको छ, यो ठाउँमा चाहिँ नेपाली सेनाको चण्डीदल गण भन्ने चाहिँ एउटा दल त्यो बेला यहाँ बसेको थियो।
हो,
उहाँहरूलाई यो ठाउँबाट स्थानान्तरण गर्नको लागि निकै समय लाग्यो। त्यसपछि खाली भएपछि मात्रै यो ठाउँ चाहिँ निर्माणको लागि तयार भएको हो। त्यसले गर्दा त्यो साइट क्लियर हुनलाई करिब करिब 1 वर्षको समय त त्यही बेलामा व्यतीत भयो।
साइट क्लियर हुनै टाइम लाग्यो,
त्यसपछि फेरि कोभिडको महामारी भयो होइन।
कोरोना। हो
त्यो बेला लकडाउनकै समय थियो। लकडाउन हुँदाखेरि लामो समय त्यसले गर्दा हामीलाई पनि काम गर्नलाई अलिकति ह्याम्पर भयो भनौँ न, त्यो गर्न सकेन भनेको मतलब सुरुमा हामीले जुन समय 3 वर्षको समय दिँदै गर्दा करिब करिब 2 वर्षको समय त यत्तिकै व्यतीत भएको, काम गर्ने समय नै पाएन।
हजुर, हो,
2 वर्ष यतिकै बितेपछि 1 वर्षको समय मात्रै, त्यो 3 वर्षमध्ये 1 वर्षको हाराहारी मात्रै हामीले यसमा काम गर्ने समय पाएको हो। र त्यो सुरुमा 3 वर्षको समय दिँदै गर्दा त्यो 3 वर्षको समय नै वास्तविक 3 वर्षमा सकिन्छ कि सकिँदैन भन्ने पनि हेर्नुपर्छ, किनभने त्यो पनि एकदमै अप्टिमिस्टिक भएर होइन, यो चाहिँ सकाउनुपर्छ सकिन्छ भन्ने हिसाबले चाहिँ अप्टिमिस्टिक भएर दिएको।
हजुर,
किन त्यसको चाहिँ कारण के छ भने ट्रेन्ड होइन, नेपालको हामीले अलिकति निर्माण व्यवसायको ट्रेन्ड पनि हेर्नुपर्छ। विभिन्न परिस्थितिले निर्माण व्यवसायीले आफैले चाहेर मात्रै पनि भनेको समयमा काम गर्न सकिरहेको अवस्था चाहिँ छैन होइन, विभिन्न कारणले छैन। कहिले मेटेरियल आइपुगेन भन्ने हुन्छ, कहिले बन्द हडताल हुन्छ, विभिन्न कारणले गर्दै गर्दा यो चाहिँ 3 वर्षमा त्यो बेला पनि डाउटै थियो, तर हामी सकाउँछौँ भनेर लाग्यो।
हो।
तर 2 वर्ष त साइटै क्लियर नहुँदाखेरि
निर्माण व्यवसाय आफै पनि आन्दोलित भयो नि बिचमा, मूल्य वृद्धि के के अनेक कुराहरू छँदैछ।
भयो। त्यो अब जेसुकै भए पनि त्यो बेलामा अब हामीले कोसिस गरेर गराउन खोजेको, तर अब विभिन्न कारणले सकिएन। अहिले चाहिँ अब करिब करिब सम्पन्न हुने अवस्थामा पुगेको छ।
अब अहिलेको जुन ठेकेदारले पाएको अन्तिम म्याद कहिले छ सर, तपाईँहरूले दिनुभएको म्याद?
अस्ति गएको पुस 16 गतेसम्म चाहिँ म्याद हो। अहिले हामीले यसलाई उहाँहरूको प्रगतिको आधारमा हेरौँ भनेर हामीले अहिले उहाँहरूलाई यो म्याद थपको प्रक्रियामै हामी अहिले पनि छौँ।
शपथपछि सायद सरकार प्रक्रियाको प्रारम्भ होला, कतिपय प्रक्रियाहरू छँदैछन् भनिसकेपछिको अवस्थामा यहाँहरूलाई चटारो चाहिँ छ।
एकदमै धेरै चटारो छ, एकदमै धेरै चटारो छ र हामी रात दिन गरेर अहिले पछिल्लो 1-1.5 महिना त अहोरात्र खटेका छौँ।
हजुर, यो
दैनिक 400को हाराहारीमा कामदारहरू छन्, 2 सिफ्ट 3 सिफ्ट गरेर काम गरिरहेको छौँ।
ए
हामी पनि राति पनि काम भइरहेको छ।
राति पनि काम भइरहेको छ? ओहो, त्यसको लागि छ सुरक्षा संवेदनशीलता, सेफ्टी फर्स्टका सबै व्यवस्थाहरू।
त्यो सबै व्यवस्था गरेर हामीले काम गरिरहेका छौँ। अहिले
हजुर, अब जसरी अस्थायी रूपमा एउटा शपथको लागि यहाँहरूले हल तयार गर्दै हुनुहुन्छ, अब अधिवेशन आह्वानका कुरा हुन सक्छन्, अब बजेट अधिवेशन आउन सक्छ होइन, सङ्घीय संसदका दुवै सदनहरू संयुक्त रूपमा एक ठाउँमा बस्नुपर्ने अवस्था पनि आउँछ भनेपछि त्यसको लागि चाहिँ के हुन्छ तयारी? अरू हलहरू पनि सँगसँगै गरिन्छ अथवा सरकारले अन्त्य पनि व्यवस्था गर्ला कि यहीँ गर्छौँ तिमीहरू लाग भनेर यहाँ निर्देशन आएको छ कि के छ?
हामीलाई निर्देशन त एकदमै यो हल छिटो सम्पन्न गर्नु पर्यो भन्ने नै निर्देशन हो। त्यही अनुरूप हामी रात दिन गरेर खटेर काम गरिरहेका छौँ अहिलेलाई।
हजुर
अहिले तत्काललाई चाहिँ राष्ट्रिय सभाको अहिले अर्को स्थानबाट राष्ट्रिय सभा सञ्चालनमै छ।
हजुर
प्रतिनिधि सभा नभएको कारणले गर्दा अहिले हामीलाई एकदमै चटारो परेको छ प्रतिनिधि सभाको लागि हो। प्रतिनिधि सभा अहिले यो हलबाट केही समयलाई सञ्चालन हुन्छ।
हजुर,
यो हल तयार गरेर सञ्चालन गर्दै गर्दा अर्को मुख्य प्रतिनिधि सभाको हल पनि तयार भइ नै हाल्छ। अहिलेलाई चाहिँ शपथ ग्रहण र सुरुका आवश्यकता अनुसार सुरुका केही सेसनहरू चाहिँ यो हलबाट सञ्चालन हुन्छ।
ए
हामीले यो संसद भवनको अगाडिको प्राङ्गणमा हेऱ्यौँ भने त्यहाँ दुईवटा ठुल्ठुलो पार्किङ लटको व्यवस्था भएको छ र यो संसद भवनको ब्याक साइडमा हेऱ्यो भने पनि त्यहाँ पनि ठुल्ठुलो पार्किङ लटको व्यवस्था भएको छ, साइडमा पनि छ।
हजुर हजुर,
त्यो हिसाबले पार्किङको यथेष्ट व्यवस्था छ।
खालि अहिलेलाई भने तत्काललाई चाहिँ यो हाम्रो प्राथमिकता चाहिँ यो हललाई चाहिँ छिटोभन्दा छिटो सञ्चालनमा ल्याउँ भन्ने हिसाबले हो। अहिले 4 दिन जतिमा अब यो हल पनि तयारै हुन्छ।
भनेको यहाँले अघि भनिसक्नुभयो झन्डै 400 जति कामदारहरू डेली खटिरहेका छन्।
हजुर हो, 400, कुनै दिन 390, कुनै दिन 405, 7, त्यो हाराहारीमा दैनिक सरदर 400को हाराहारीमा चाहिँ कामदारहरू खटेर काम गरिरहेको अवस्था चाहिँ हो।
यद्यपि यो सबै सम्पूर्ण रूपमा तयार हुन त अझै सायद 1-1.5 वर्षै जस्तो देखिन्छ है सर, धेरै कुराहरू बाँकी देखिन्छ।
नलाग्ला, त्यति धेरै समय नलाग्ला। अबको हाम्रो टार्गेट भनेको 1.5 महिनादेखि 2 महिनासम्ममा काम सम्पन्न हुन्छ भन्ने हो। किनभने
भौतिक प्रगति धेरै सकिसक्नुभयो।
भौतिक प्रगति अहिले हाम्रो आकलनमा भौतिक प्रगति 94-95% छ।
हजुर।
अबको काम भनेको त्यही फर्निचर फिक्सर लगाउने, इलेक्ट्रिकल यो फिक्सर्सहरू लगाउने, बाथरुमको फिक्सर्सहरू लगाउने र रङरोगनका कामहरू छन्। अलिकति काम बाँकी भनेको हलमै हो। त्यो हल चाहिँ अब यो वैकल्पिक यो हल सञ्चालनमा आएपछि हाम्रो हलको काम त रोकेको छैन, अहिले मेन हलको पनि काम दुवै ठाउँमा हलको काम सञ्चालनमै छ। अब त्यो हल सम्पन्न गर्नलाई करिब करिब अझै 1 महिना जस्तो लाग्ने जस्तो देखिएको छ।
संसदमा सांसदहरूले बोल्ने महत्त्वपूर्ण समयमा, सुन्ने समय, विशेष समय, विभिन्न समयमा पहिले सांसदहरूले कहिलेकाहीँ गुनासो संसद भवनकै उठाउँथे कि सर, पानी छैन टोयलेटमा होइन लगायतका समस्याहरू हामीले संसदमा सांसदले पनि बोलेको सुनिन्थ्यो। अब यो चाहिँ कतिको सुविधा सम्पन्न बन्दैछ सर यो हल?
अब अहिले तत्काललाई यो अन्तरिम व्यवस्थापन भनौँ, अहिलेको यो हलबाट सञ्चालन गर्नुपर्ने बाध्यता भयो हामीलाई।
हजुर
त्यसले गर्दा केही समयलाई अब हुन त लजिस्टिकमा कुनै समस्या छैन, बाथरुममा पानी पनि आउँछ,
हजुर
यो हलमा साउन्डको समस्या हुँदैन, भिडियो लाइभ टेलिकास्टहरू गर्छ, त्यो सबै व्यवस्था हुन्छ।
हजुर
त्यो सबै सुविधा सहितकै हल अहिले तयार हुँदै नै छ।
हजुर।
यति भनिकन पनि अब नयाँ हल हो, नयाँ भवन हो, काम गर्दै जाँदाखेरि अब सञ्चालनमा ल्याएपछि बल्ल थाहा हुन्छ कमी कमजोरीहरू। सुरुका दिनहरूमा केही कठिनाइहरू नआउलान् भन्न सकिँदैन, तर अब त्यसलाई हामी बिस्तारै व्यवस्थापन गर्दै जान्छौँ। यो सञ्चालनमा नआइकन के कमी कमजोरी छ भन्ने कुरा थाहा नै हुँदैन।
ठिक हो। यद्यपि हामीले यसो मूल्याङ्कन गरे अनुसार अब एउटा सुविधा सम्पन्न संसद भवन बन्दैछ होइन, फ्यासिलिटीहरू टन्नै छ यहाँ।
त्यसले गर्दा हो सुविधा सम्पन्न र संसदकै प्रयोजनको लागि नेपालमा पहिलोपटक यस्तो खालको भवन चाहिँ निर्माण भएर सञ्चालनमा आउँदैछ।
हजुर, किनभने संसद चाहिँ भाडामा लिएर बानेश्वरमा चलाउनु पर्थ्यो, संसद सचिवालयका कर्मचारी र सबै कागजात सिंहदरबारमा हुन्थ्यो, अब एकै ठाउँमा केन्द्रित हुन्छ होला सायद।
हजुर, अब यो त्यही हिसाबले हाम्रो डिजाइन छ। संसद सचिवालयको लागि छुट्टै भवन नै छ, यहाँ दुईवटा भवन त्यसको लागि छ। त्यही हिसाबले संसदलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, सम्पूर्ण सुविधा चाहिँ यो परिसरभित्र उपलब्ध हुन्छ।
लिफ्टको सुविधा छ, एसी
सबै छ, एसी, इन्टरनेट, कन्फरेन्सिङ सिस्टम लगायतका सम्पूर्ण आवश्यक पर्ने कुराहरू यसमा अत्याधुनिक सुविधा चाहिँ यसमा छ।
त्यो यहाँले भनेको जस्तो अब केही समयभित्र सकिएला, आशा गरौँ 2082 भनौँ अथवा 83को शुभारम्भमा सकिएला।
सकिन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यही हिसाबले हामीले अहोरात्र खटेर काम गरिरहेका छौँ।
तपाईँहरूको यति विज्ञता छ, हामीलाई थाहा छ, किनभनेदेखि हामीसँग कमी होइन सर, होइन, हामी देख्छौँ विभिन्न ठाउँमा प्राविधिक दक्ष टिमहरू तपाईँहरू हुनुहुन्छ। यद्यपि कतिपय सङ्क्रमणकालले गर्दा भने जस्तो काम परिणाम नभएको अवस्था पनि थियो। ढुङ्गा हानेर अथवा एउटा परिवर्तनको लागि लागेका धेरै राजनीतिक ब्याकग्राउन्डका नेतृत्व गरिरहनु भएको थियो। अब चाहिँ पढेर लेखेर र बुझेर विभिन्न ठाउँमा योगदान दिएर आएकाहरू छन्, यसबाट देश बन्छ भन्नेमा केही आशा गर्न सकिन्छ?
डेफिनेटली सकिन्छ। आशा गरौँ अब एउटा आफ्नो सेक्टरमा राम्रो काम गरेर इस्ट्याब्लिस भएका मान्यज्यूहरू आउनु भएको छ। अब चाहिँ नीति निर्माण तहमा उहाँको इनपुटले देशले फड्को मार्छ भन्ने चिजमा हामी विश्वस्त हुन सक्ने ठाउँहरू प्रशस्त देखिएको छ।
एकदमै। हस्, समय दिनुभयो, धन्यवाद सर।
Thank you.